फाइनली हामी चाहिँ हाम्रो गाउँ पुग्छौँ अनि यो ठाउँलाई चाहिँ घुन्सा भनेर भनिन्छ। र यहाँदेखि चाहिँ हामी जिरीको एयरपोर्ट देख्न सक्छौँ। र यो चाहिँ हाम्रो भैँसीको गोठ हो र यहाँ अगाडि हेर्न सक्नुहुन्छ, हाम्रो घरहरू चाहिँ यही हो।
विकासे आडुको बोट हो होइन, यहाँ कुखुरा खोर्नी छ। यहाँ विकासे आडु यत्रो यत्रो फल्छ भने एक मुठी, ए हाम्रो एक पन्चभन्दा ठुलो हुन्छ यहाँको चाहिँ। कहाँ छ छन छ रहेछ, अलिक धेरै छैन रहेछ। यहाँ चाहिँ बारी भइहाल्यो, यहीँ परसम्मै हो। यहाँ चाहिँ खन्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ आल्साको बोट बाले जमानामा रोपेको भन्दै थियो। आँडो पनि रहेछ पुरै। नमस्ते नमस्ते। ब्रेक। यहाँ चाहिँ आलु खनाइ चलिरहेछ हाम्रो, हेर्नुहोस् मजाले।
आउनु न हजुरहरू।
एकदम घाम लागेको अवस्था।
दाइलाई।
हुन्छ। यहाँ चाहिँ सिमीको बोट, सिमी हो के हो त्यही होला अहिलेको लागि। त्यो एकदम पहिलाको जमानाको भिन्टेज घर। भरे पनि यहाँ चढ्नु यस्तो छ होइन। पुरै कोदो सोदो रहेछ। पहिला चाहिँ हाम्रो फुपूको रुम थियो। यहाँ बार्दली भइहाल्यो। यो चाहिँ नि आलु आलु राखेको रहेछ। यहाँ चाहिँ पहिला बाबाको कोठा थियो होइन, यहाँ चाहिँ पहिला आलु राख्थ्यो। यहाँ पुग्नु है, यहाँ हेर्नु बाबाको पहिलाको फोटो हो। यहाँ मम्मीको फोटो पनि छ स्केचवाला। त्यही हो, यहाँ चाहिँ यस्तै छ अहिले। बाबाको यो जमानाको गिटार भयो होइन, अहिले हालत हेर्नु यो खोइ कुन ब्रान्ड के हो के हो यो अहिले। यो व्यवस्था पनि यहाँ यस्तो थियो के हो। यो चाहिँ हाम्रो जमानाको भान्सा किचन होइन, अहिले चाहिँ यस्तो रहेछ हालत, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै दाउरा दाउरा राखिरहेको रहेछ अहिले चाहिँ। यो चाहिँ आगो बाल्न सल्लाहको के भन्छ यसलाई। अनि यो को कोलाई थाहा छ गाइज, तपाईँहरूलाई थाहा छ भने यसो भन्नु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो आमा। हेलो भनिदिनु न, यस्तो गर्नु न, हेलो। यस, thank you. यहाँ चाहिँ पुरै लसुन सुकाएर रहेछ है। पुरै दाउरा सुकाएर राखेको छ यसरी आगो बाल्नलाई। अनि दाउराको भण्डार तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बारी खन्ने बेला युज गर्ने रेनकोट। ए यो मेरो काम आजको आलु टिप्ने। ओके आमा, हस् हस् हस्। भरिसकेँ मैले होइन, अझै यहाँ खन्दै हुनुहुन्छ। यहाँ पनि आधी काम भइसक्यो। त्यही हो।
यहाँ चाहिँ अनि किवी फलिरहेको रहेछ पुरै। किवीको बोट हो, तर समय छ रहेछ। मकैको बोट भयो, अनि यहाँ मुनि चाहिँ कोदो।
यहाँ चाहिँ कुकिङ चल्दैछ हाम्रो आजको मानिसहरूलाई। यहाँ हाम्रो लौरे सरकार है। यहाँ हाम्रो अर्को स्टुल, अब यहाँ अर्को। अब यसले खनाउने छ। एक, दुई, तिन, ब्याङ। Like, like, respect, respect.
पानी पऱ्यो गाइस, अब यो के गर्नु, यस्तै छ, बाधा आयो। हावा पनि चलिरहेको छ, हेर्नु त सक्नुहुन्छ तपाईँले होइन।
Yeah, scrolling through the timelines, they all playing the character.
जिरीमा त पुरै ध्वस्तै पानी परेको रहेछ झन्। पुरै। पानी फाइनली रोक्यो होइन। अनि यहाँनिर चाहिँ लास्टै हिलो भएछ, अति नै बिजोग बनाइदियो। फेरि पानी पर्यो। यति बाँकी छ अझै हाम्रो। यहाँ पनि यति बाँकी छ अझै। आज नभए नि भएछ। फेरि चर्को पानी पर्यो, काम रोकाइदियो। आज चाहिँ हाम्रो सबै लो भइसक्यो होइन, पानीले रोक्यो अनि आज सबै काम हाम्रो भएन। अनि यहाँ चाहिँ कालो बेसार हो के को आमाले झिक्दै हुनुहुन्छ, यो औषधि हुन्छ अरे यो चाहिँ होइन, त्यो खाँदै हुनुहुन्छ। पानी बल्ल रोक्यो, त्यत्रो पऱ्यो पऱ्यो गरेर आज कामै हुनु पाएन सबै। ठिक छ, आजको लागि अब यति नै। हुँदो रहेछ त्यो चाहिँ। फर्किन लागेको। ल, आजको लागि यति नै।